यस प्रतियोगिताको मुख्य प्रायोजक हिमश्री फुड्स प्रालीका निर्देशक प्रकाश अध्यक्ष बसन्त थकालीज्यू, सहारा युकेका अध्यक्ष शारदा गुरुङज्यू, व्यक्तित्वहरू र मञ्च आमन्त्रित अतिथि र पत्रकारगणहरू, सहारा र ती कार्यक्रमहरूलाई हामी अन्तिम चरणमा पुर्याउने स्थितिमा रहेका छौँ। र मैले थोरै यो गतिविधि अथवा हामीले भनेर हामीले यो प्रतियोगिताको नामाकरण गरेका थियौँ र त्यसपछि गएर 2069मा आएर त्यही नामलाई फेरि परिवर्तन गरे र मलाई स्वागतको साथसाथमा प्रेस विज्ञप्ति पनि वाचन गर्ने विगत 25 वर्षदेखि निरन्तर सञ्चालनमा रहेको आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको रजत वर्ष यही 2082 माघ 27 गतेदेखि फागुन 9 गतेसम्म सन्ध्याकालीन रूपमा आयोजना हुन गइरहेको छ। 25औं आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिता 2082 सम्बन्धी सम्पूर्ण जानकारी गराउने उद्देश्यले यो प्रतियोगिता सम्बन्धी विस्तृत जानकारीहरू यहाँहरू समक्ष राख्न चाहन्छु। सहभागी टिम सङ्ख्या टिमहरू, स्वदेशी टिमहरू Nepal police club, Machhindra club, Church Boys United, Manang Marsyangdi club, Jaulakhel Yuva club, Planning Boys United र फ्रेन्ड्स। त्यस्तै गरी विदेशी टिमहरूमा Aba football club Uzbekistan, Thunderbolt North United Sikkim Bharat, Gorkha international football club Hong Kong रहेको कुरा जानकारी गराउँछु। त्यस्तै आयोजक पुरस्कार यस वर्ष हामीले प्रथम पुरस्कारको राशि वृद्धि गरेका छौँ। योभन्दा अगाडि 12,01,000 थियो भने अहिले हामी 14,01,000 बनाएका छौँ। 2 लाख रुपियाँ पुरस्कार राशिमा वृद्धि भएको छ। त्यस्तै द्वितीय पुरस्कार विगतमा 6,01,000 थियो भने अहिले हामीले 7,01,000 बनाई 1 लाख वृद्धि भएको कुरा जानकारी गराउन चाहन्छु। अनुशासित टिम 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट खेलाडी पुरस्कार टेल्टी इलेक्ट्रिक स्कुटर को प्रायोजन रहेको छ र उहाँलाई त्यसको साथमा ट्रफी र प्रमाणपत्र। उत्कृष्ट गोलकिपर 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट डिफेन्डर 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट मिडफिल्ड 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट स्ट्राइकर 25,000 ट्रफी र प्रमाणपत्र। उत्कृष्ट कोच 25,000 ट्रफी र प्रमाणपत्र। सर्वाधिक गोलकर्ता 25,000 ट्रफी र प्रमाणपत्र। उदयमान खेलाडी 25,000 ट्रफी र प्रमाणपत्र। हरेक म्याचमा म्यान अफ the match पुरस्कार टिकट 1,200 र यसमा अहिले हामीले के पनि गरेका छौँ भने यदि टिकट मात्र किन्यो भने 1,200मा, त्यसको साथमा जर्सी, हामीले यो गोल्ड कप सम्बन्धी जर्सी पनि बनाएका छौँ र जर्सी सहित लिन चाह्यो भने 3,000 र होइन म जर्सी मात्र किन्छु भन्यो भने 2,000। यो तरिकाले यो सिजन टिकटको व्यवस्था रहेको छ। साधारणतर्फ प्री क्वार्टर र क्वार्टर हाम्रो दुईतिर पश्चिमतिरको प्यारापिट र पूर्वतिरको प्यारापिट रहेको छ। पश्चिमतिरको प्यारापिटमा हाम्रो 200 र पूर्वतर्फको प्यारापिट अथवा अन्य प्यारापिटमा 100। सेमिफाइनल पश्चिम प्यारापिटमा 300 र अन्यमा 200। फाइनल पश्चिमतिर 500 र अन्यमा 300। सहयोगको प्रायोजक चालक मेघ मेमोरियल हस्पिटल प्राली र गोर्खा प्रहरी प्राली, official energy drink extreme, Surbahadur KC भएको छ, दार्जिलिङ ब्याङ्गल्स, IELTS र PT मध्ये कुनै एउटा चाहिँ फ्रीमा पढ्न पाउने व्यवस्था पनि उहाँले। सहारा एफसीका यो एफसी युकेका संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठ भाग्यशाली दर्शक पुरस्कार LG, insurance partner Global Insurance, reliable roadway partner Prithviraj Official sports wear expert.
सिद्धिसकेपछि 5 बजेबाट सामान चाहिँ अस्तिबाटै झारिसकेको थियो, 5 बजेबाट चाहिँ त्यो काम चाहिँ सुरु भइसकेको पनि म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
अर्को रह्यो समयको चाहिँ सन्ध्याकालीन हो। सन्ध्याकालीनको हिसाबमा चाहिँ बत्ती हामीले खेल सञ्चालन गर्दाखेरि बत्ती पनि बल्दै जान्छ र पहिलो हाफसम्ममै बत्ती लगभग लगभग पुरा बलिसकेको हुन्छ। हाफ टाइम अनि सेकेन्ड हाफ टाइममा पूर्ण रूपमा चाहिँ अँध्यारो भइसकेको हुन्छ। त्यो किसिमको टाइमलाई चाहिँ हामीले म्यानेज गरेर 5:15 देखि 5:30 को रूपमा चाहिँ हामीले चाहिँ रेफ्रीहरूसँग जुन जुरी कमिटी प्लस अनि टेक्निकल कमिटी जुन रेफ्रीहरू छ उहाँहरूसँग चाहिँ बसेर त्यो किसिमको चाहिँ जाने हाम्रो चाहिँ योजना रहेको म जानकारी गराउन चाहन्छु। ट्राफिकको जाम छ होइन, र अस्ति नै भर्खर पनि अब दुई तिनवटा चाहिँ टुर्नामेन्टहरू भएको छ। त्यसले हामीलाई के गरेको छ भन्दाखेरि पोखरा रङ्गशालाभित्र छिर्नको लागि गेट नम्बर 5 र गेट नम्बर 6 जुन पछाडि छ एसओएस स्कुलतिर, त्यसलाई पनि हामी चाहिँ पूर्ण रूपमा चाहिँ प्रयोग गर्छौँ। र यही आजको यो प्रेस विज्ञप्तिमा, प्रेस कन्फरेन्समा पनि यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने उहाँहरूलाई सम्पूर्ण दर्शकहरूलाई हिँडेर आउने दर्शकहरू जुन मेन गेटहरूबाट आइदिँदा राम्रो हुन्थ्यो र जो चाहिँ सवारी साधनमा हामी आउँछौँ उहाँहरू चाहिँ 5 नम्बर गेट र 6 नम्बर गेटबाट इन्ट्रान्स गरिदियो भने ट्राफिक चाहिँ अलिकति कम हुनेछ। र यसमा सम्पूर्ण मिडियाकर्मी साथीहरू लगायत।